से ङुङागी लु मा याङ देलाम। यसरी मैले रुँदै रुँदै मैले त्यो गीत, त्यो दोहा मैले मेरो आन्टीलाई सुनाएँ। आने छिसिन भुमो सिक दुबा। मेरो आन्टीलाई आन्टीकै अनुहार जस्तै भएको एउटा छोरी रहेछ। उसले त्यो कुरा सुनेपछि छिमा नार झुवादा। त्यो कुरा सुन्ने बित्तिकै त्यो आन्टीको छोरी पनि एकदमै आँसु भर भर झारेर रोयो, हाम्रो कहानी सुनेर रोयो। आने याङ क्याङने निका नानु। आन्टी पनि त्यहाँबाट उठेर, जुरुक्क उठेर केही पनि नबोलिकन छोरीलाई लिएर त्यो टेन्टभित्र जानुभयो। मार रिल्चिक दाङ थुई छे रुलवा छुइनबासिक भुमो देला कुर्च्यु। आन्टी भित्र जानुभयो र मलाई एउटा सानो घिउको डल्लो र अनि चाम्बा, घिउ अनि छुराहरू मिसाएर बनाएको एउटा खानेकुरा मिठो डल्लो, त्यो सानो पनि मलाई छोरीको हातमा पठाइदियो। दासे नाम्ला लाम्बे। त्यसपछि म अरू ठाउँमा पनि गएँ, अरू टेन्टहरूमा पनि म, अरू ढोक्पाहरूमा पनि म माग्न गएँ। त्यो माग्दाखेरि ङे ngoshe बानी मिन्दु। मैले त उनीहरूलाई चिनेको छैन, तर उनीहरूले मलाई चिनेको चाहिँ रहेछ। खोन्चे ङा इम्प्रसेती। उनीहरूले मलाई चिनेर ता नेन छेवार छेने सोनम झापो रे झिम्बा नाम खेरो। त्यसपछि मैले उनीहरूलाई नचिने पनि उनीहरूले मलाई चिनेको रहेछ। मैले उनीहरूलाई पहिला दुःख दिएको भने थाहा रहेछ, मैले असिना पारेको थाहा रहेछ। उनीहरू सबै तर्सिएर यदि दान दिएन भने उनीहरूले मैले उनीहरूलाई असर गर्छ, हमला गर्छ भनेर उनीहरूले त्यस्तो सोचेर एकदम डराइ डराइ उनीहरूसँग भएको नभएको एकदम धेरै खानेकुराहरू मलाई चढायो। त्यो सबै मैले लिएर म आएँ। आने झेलुक थे आखु याङ गोबे छोचम लाहो मिठो गयो नाम छुन्थे। त्यसपछि मलाई के लाग्यो भने मनमा, आन्टीले मलाई यसरी कुकुर पठायो, कुटुसँग कुट्यो, मलाई एकदम नराम्रो व्यवहार गर्यो। अब अङ्कल आउनु भएपछि आन्टीले त भनिहाल्छ सबै कुरा। अनि आन्टीले अङ्कललाई सबै भनेपछि त अङ्कलले पनि मलाई मार्नै आउँछ, त्यस कारण म त अब अङ्कल आन्टीको नजिक पनि जान्न भनेर मलाई त्यस्तो विचार आयो। चाफुई सिङ्बा नामला सोइनम लाङबे आखु ङर्गी खाङसी फेबे गोर लेबे आखु यसै। त्यसपछि म भिक्षाटनमा जाँदै थिएँ, अझै पनि भिक्षाटनमा जाँदै थिएँ र अरू पनि ठाउँमा आफै चाफुई सिङ्बा नामला। त्यसपछि त्यहाँ आफै सिङ्बा भन्ने ठाउँ छ, त्यो ठाउँमा गएर पनि मैले भिक्षाटन मागेँ र त्यहाँ पनि मैले धेरै राम्रो खानेकुराहरू पाएँ। त्यसपछि म बिस्तारै अगाडि बढ्दै जाँदाखेरि एउटा घर थियो। त्यो घर चाहिँ अङ्कल आन्टीले चाहिँ आफ्नो घर छोडेर त्यहाँ घर बनाएको रहेछ। त्यो घरमा पुग्दाखेरि त्यो घरको ढोकामा म पुगेँ। त्यो ढोकामा म पुग्न साथ अङ्कललाई म आएको थाहा भएछ। अङ्कललाई म आएको थाहा भएपछि त रोतार गेरुङ ख्योका गोबा योदो सेर सोइदो फाम्बा फोछेबा झुवा ङे क्याङ मोसेने ठुइछिम्बे। त्यसपछि अङ्कलले म आएको थाहा भइसकेपछि अङ्कलको शरीर पुरै लास जस्तै एकदम सुकुटे, हड्डी हड्डी भइसकेको, एकदम बुढो, एकदम बुढो, हड्डी हड्डी भइसकेको त्यस्तो शरीर पनि उठेर आएर त यहाँ किन आएको, तँलाई यहाँ आउने के आवश्यकता छ भन त, तँलाई यहाँ आउने के आवश्यकता छ भनेर कराउँदै मलाई मार्छु, तँलाई म मार्छु, आज बाँकी राख्दैन भनेर उहाँले मलाई ढुङ्गाले हिर्काउँदै सकि नसकी उहाँले मलाई टाढाबाट ढुङ्गाले हिर्काउन थाल्नुभयो। म पनि एकदमै डराएर त्यहाँ बस्न सकिनँ। मैले मेरो अङ्कल भनेर चिनेँ। त्यसपछि त म त्यो ठाउँमा बस्न सकिनँ, म त्यहाँबाट भाग्न थालेँ। तोपकी चिख्युकी दो माम्बो फाङ्जु। र म भाग्दाखेरि अङ्कलले पनि टाढाबाट सकि नसकी बल लगाएर मलाई ढुङ्गाले मार्ने भनेर हिर्काउनु भयो। धा धेने ग्याङ ठुइपे। त्यसपछि त ढुङ्गा धेरै फोर्सले आएपछि म झन् त्यहाँबाट दौडेर भाग्न थालेँ, झन् दौडेर म भाग्न थालेँ। दास्यु खेर्ने छिर थोइन्चुन्थ्यो। त्यसपछि उहाँले ढुङ्गाले हिर्काउँदा नलागेपछि उहाँले मलाई बाँड लिएर आएर हिर्काउनलाई मेरो पछि पछि लाग्नुभयो। ला छोम्पो काटेम्पो छुकी युल्ती फुङदु माचुकम त तिग्रा, तिग्रा भन्छ यहाँ मासु भन्नु खोजेको त मासु बेच्ने, शरीरको मासु बेच्ने, त कुलङ्गार, तैँले यो गाउँमा तैँले एकदम दुःख दिएको होइन, त यहाँ के खान आएको भनेर दौडिँदै मलाई बाण हिर्काउन लाग्नुभयो। युल्बा नाम डा लाग्दो छुयो दो। ए सुन गाउँलेहरू, हामीलाई दुःख दिने मान्छे यहाँ आइसक्यो, हाम्रै हातमा परिसक्यो, ल यसलाई बाँकी राख्नु हुँदैन, छिटो आऊ, न्युरी थोइस्यो, न्युरी थोइस्यो, तिम्रो छिटो बाहिर निस्क, यसलाई हामीले बाँकी राख्नु हुँदैन, छिटो छिटो बाहिर निस्क भनेर उहाँले सबैजना बोलाउनु भयो। सिङ दा ग्याप तुजु। त्यसरी छिटो बाहिर निस्क, छिटो बाहिर निस्क, यहाँ मान्छे भेटिसक्यो, हामीलाई दुःख दिने मान्छे भेटिसक्यो, त्यो मान्छे आज यसलाई बाँकी राख्नु हुँदैन भन्दै कराउँदै उहाँ आउनुभयो र कराउँदै सबैलाई बोलाउँदै मलाई बाण हान्दै उहाँ दौडेर आउनुभयो। धेर युल्पी फोस्योन गे क्याङ दोवारे चाम खाङचुवाना। त्यति बेलामा त्यो गाउँको चाहिँ ठिटापाटा केटाहरू पनि मेरो पछाडि लागेर दौडिँदै मलाई पिछा गर्दै मलाई सकि नसकी उनीहरू मलाई ढुङ्गाले हिर्काउन थाले। ङेके ङा थुतामी नोङ्गी घामिन झुङ्गी दोग्ने थुइ दिग्मो झेन्याम। त्यसपछि मैले पनि ओहो, अब त बुढापाका मात्र होइन, जवान केटाहरूले पनि मलाई ढुङ्गा हिर्काउन थाले। मैले पहिला चाहिँ कालो विद्या सिक्दाखेरि यिनीहरूलाई दुःख दिएको हुनाले आज यिनीहरूले मलाई मार्न पनि बेर लाउँदैन, त्यसकारण मैले बच्ने उपाय गर्नु पर्यो भन्ने भावना गरेर अब यिनीहरूलाई फेरि पनि कालो विद्या बाण हान्ने जस्तै गरेर यिनीहरूलाई तर्साउनु पर्यो भनेर मैले उनीहरूतिर फर्केर अनि मैले औँला तेस्रो तर्साएर यिनीहरूलाई तर्साउन लागेँ। काग्यु लामा ठातु तामचेङ ग्याम्छो नाजुरबा छुइचेपाला दाजुहोस्। काग्यु परम्पराका गुरुहरू अनि रगत पिपासु, रगत पिउने अनि धर्मपालहरू अनि योगीहरू, धर्म गर्ने गुरुहरू सुन्नुहोस्, मलाई आज चाहिँ शत्रु जाइलाग्यो, शत्रु आइसक्यो मलाई। राधा लोक्सिक, तपाईँहरूले चाहिँ यिनीहरूले मलाई बाण हानिरहेछ, तपाईँहरूले पनि यिनीहरूलाई बाण हानेर मारिदिनुहोस्। ङा सिरुङ छेक्यौँला छिक्यो मे छेतो मेतो छेपे। म यिनीहरूको बाणबाट मरे पनि, ढुङ्गाले हानेर म मर्नु पऱ्यो भने तपाईँहरू त कहिले पनि मर्नु हुँदैन क्यारे। तपाईँहरूले यिनीहरूलाई बाँकी नराख्नु, यिनीहरूलाई सबैलाई सत्यानाश गरिदिनु, बाण हानेर मारिदिनु यिनीहरूलाई भनेर मैले त्यहाँबाट उनीहरूतिर फर्केर हात देखाएर यिनीहरूलाई मैले तर्साउन थालेँ। त्यो तर्साउन थालिसकेपछि खोनाम जिग्ने कुनकी आफू छु, त्यो सबैजना मान्छेहरू त्यहाँबाट तर्सिएर अनि अङ्कललाई समातेर ए हामीलाई बचाउनु पऱ्यो, हामीलाई बचाउनु पऱ्यो भनेर आफूलाई समात्न थाले। नेराला कार्मी नामकी छाम्जे। त्यसपछि अलिअलि राम्रो धर्म गर्ने व्यक्तिहरू, अलिकति राम्रो मन भएकोहरू मतिर आएर यस्तो नगर, हामीलाई दुःख फेरि नदेऊ है छोरा भनेर मलाई सम्झाउन थाल्यो कसै कसैले। दोदेक मिनामकी सोइसोल, जतिले म ढुङ्गा हिर्काउन आएको थियो तिनीहरू सबैजना अगाडि आएर मलाई क्षमा माग्न आए। आफै नि सोइनम याङ तेर खामेन। अङ्कललाई पनि डर त लागेछ, तर उहाँले अङ्कललाई डर त लागेछ, उहाँले मलाई खाना चाहिँ दिनुभयो, चाम्पाहरू दिनुभयो, तर उहाँले मलाई एक शब्द पनि बोल्नु भएन, रिसले बोल्नु भएन। झेन युल्बा ची सोइनम ढापा रे झिन झुवा नाम खेर्थे। त्यसपछि सबैजना गाउँलेहरू मिलेर ल तपाईँ तिमीलाई हामीले खाना दिन्छौँ, हामीलाई असर नगर, सबैजनाले खाना अलिअलि गरेर सबैजनाले मलाई खाना धेरै खाना ल्याइदिनु भयो। ल हामीलाई असर नगर है भनेर हामीलाई भनेर उनीहरू फर्किए। त्यसपछि त्यो सामान म लिएर म आफ्नो गुफातिर लागेँ। ता युल्दे देरुङ खोन्छु ए सेदाङ सोपर दुपे। त्यसपछि मेरो मनमा के आयो भने अब म यो ठाउँमा मेरो आफ्नै गाउँमा ध्यान गरेर बसेँ भने यिनीहरूले मलाई रिस गरेर रिस राखिरहन्छ र कुनै न कुनै बेला असर पनि गर्न सक्छ। त्यसकारण अब म यहाँबाट डुबे अब म यहाँबाट बस्नु हुँदैन, अब म यहाँबाट चाँडो जानुपर्छ भन्ने मेरो मनमा आयो। अनि त्यसपछि म आफ्नो गुफामा गएर सुतेँ। सुत्ने बेलामा धेनु मिलम्दो ङार्गे ने थेगार स्याप से then सँगै दासी झुन्देश। त्यसपछि मेरो सपनामा म सुत्दाखेरि राति सपनामा मलाई के यो सङ्केत आयो भने यो ठाउँमा म अझै पनि धेरै दिन केही दिन म अझै यहाँ बसिरह्यो भने अनि मलाई त्यति बेलासम्म यिनीहरूले असर नगर्ने, दुःख नदिने भएको त्यस्तो सङ्केत देखेपछि स्यागा धेकार देवे जेसेर छोड्नेस्। अनि त्यसपछि मलाई यिनीहरूले अब के हदसम्म यिनीहरूले मलाई दुःख दिँदैन भन्ने मलाई भावना भइसकेपछि अनि म केही दिनको लागि त्यहाँ केही दिन त्यहाँ म ध्यान गर्दै बसेँ। र म त्यहाँ ध्यान गरेर बसिरहेको बेलामा चाहिँ मेरो बच्चैदेखि बिहे गर्ने भनेर राखेको केटी जेसे भन्ने केटी थियो, त्यो केटीले थाहा भएर से छ्याङ साङपो खेर्दै ठेतु च्युँ। त्यसपछि त्यो जेसे भन्ने केटी, मलाई बिहे गर्ने भन्ने केटी जुन थियो त्यो चाहिँ रक्सी खानेकुरा राम्रो लिएर आएर मलाई भेट्ने भनेर आयो। च्याङ्ने मम्पो मुसेतु। त्यसपछि त्यो केटी आउने बित्तिकै उसले मलाई अङ्गालो हालेर रोयो, एकदमै धेरै रोयो, एकदमै धेरै रोयो मलाई अङ्गालो हालेर। आमा सिचुल, मेरो आमा कसरी मर्यो, सिङमो ख्यारसुल, बहिनी कसरी भड्किरहेको छ, कसरी माग्ने भएर भड्किरहेको छ, सबै सेजुङ एकदमै बेली बिस्तारमा उहाँले मलाई, उसले त्यो केटीले मलाई बतायो। सिन्धु केवासी झुङते नारायण छिमा मा बस्यो। त्यो कुरा सुनेर म पनि अति नै रोएँ र मेरो आँखाबाट आँसु धेरै झऱ्यो। रेछुङपा ङे मोला ख्यो धातुङ खिमला मिडोमा छिथा छेपे। त्यसपछि मैले उसलाई भने, जेसे तिम्रो त जवानी पनि जान जान लागिसक्यो, तिमी अहिलेसम्म पनि बिहे नगरेर बसेको, तिमीले अहिलेसम्म बिहे नगरेर बसेको कि के हो भनेर मैले सोधेँ। त्यसपछि उसले मलाई यसरी भन्यो, छेउकी छेक्यौँला जिग्ने गोसेर माजु, तिम्रो धर्मपाल, तिम्रो देवताहरूलाई देखेर मैले यदि म अरू केटासँग लगाएँ भने त्यो केटाहरूलाई तिम्रो धर्मपालले असर गर्छ भनेर कतिजना त डराएर पनि मलाई लिन आएन। झुयाङ ड्रुवायामेस, यदि उनीहरू आयो भने पनि मलाई तिमी बाहेक अरूसँग मलाई जाने इच्छा छैन भनेर उसले मलाई यसरी भन्नुभयो, यसरी भन्यो। खे छेजेपा ngoछासे। त्यसपछि उसले मलाई भन्यो, तिमी त यो धर्म गरिरहेछौ, कति राम्रो, अति नै आश्चर्यजनक छ। धा सिंह नाम जिता जे सेर्वे, त्यसपछि उसले मलाई अब तिम्रो घर छ, खेत छ, त्यो के गर्छौ त तिमी भनेर मलाई उसले भन्यो। ङे मोए साम्बा गोती। त्यसपछि मैले जेसे भन्ने जेसेको चाहिँ मैले मनको विचार बुझेँ। ङा खिमथापला मज्याबादी। हेर, मलाई अब यो गृहस्थीहरूमा कुनै इच्छा छैन। दा डाग्युर मार्पे काटिनेस। मलाई यो गृहस्थी लाइफमा कुनै इच्छा छैन। यो सबै मार्पा गुरुको चाहिँ आशीर्वादले गर्दा हो। छेउछेउ ने मोलम साम्बो तापे छोस्। मलाई अब यो घर, मलाई यो बस्ती गाउँ, मलाई केही आसक्ति छैन। म बस सबैको राम्रो होस् भनेर धर्मबाट नै मैले प्रार्थना मात्र गर्न सक्छु। जितेन छेउने मोराङ खो थाक्चुबे तामसे गएनम। त्यसपछि मैले जेसेलाई अब म तिमीसँग बिहे गर्दिनँ, तिमी अरू नै केटा खोज, म धर्म मात्रै गर्न चाहन्छु भनेर उसलाई राम्रोसित भन्नु पर्यो भन्ने भावना आयो। त्यसपछि मैले उहाँलाई भनेँ, सिङ्गो दा ठेना मोला त्यो हेर, मेरो त्यो घर अनि मेरो त्यो जग्गा जुन छ खेत, त्यो मलाई अब आवश्यकता छैन। मेरो बहिनी भेट्यो भने मेरो बहिनीलाई देऊ, धेबार सिङ ख्योराङ थुप। अनि मेरो बहिनी नआएसम्म त्यो घर र त्यो जग्गा चाहिँ तिमीले नै उपयोग गर, मलाई अब त्यसको आवश्यकता छैन। सिङ्गो सिवर थाप्चोइन सिंह निका ख्योराङ खेर चिबे। यदि मेरो बहिनी मरिसकेको रहेछ भने चाहिँ त्यो घर र त्यो चाहिँ जग्गा तिमीले नै लिऊ, मलाई केही आवश्यकता छैन। ख्योराङला मिगोइ भर्लासम सेबे। अनि जेसेले मलाई भन्यो, के तिमीलाई चाहिँदैन र भनेर सोध्यो। ङातो काथु दा च्याछोल झिछोल जेबे सिङ सिङ्गी गोपानेस। हेर, म त तपस्या गरेर खानाको लागि तपस्या गर्ने मान्छे होइन, म त तपस्या गर्ने मान्छे हो, ध्यान गर्ने मान्छे हो। खानाको लागि त म मागेर नै खान्छु। जसरी चराले खानेकुराहरू खोज्दै हिँड्छ, मुसाले खानेकुरा खोज्दै हिँड्छ, त्यसरी नै म पनि ठाउँ ठाउँमा भट्किएर भट्किएर अनि ठाउँ ठाउँमा गएर खाना मागेर नै खाने हो। त्यसकारण मलाई अब यो घरको कुनै आसक्ति छैन। ने मिमेकी टाफुक दुइपे खाम्पे गुपा। त्यसकारण म त एउटा एकान्त ठाउँमा ध्यान गरेर बस्ने मान्छे भएको हुनाले अब मलाई घरको कुनै आवश्यकता छैन। जम्बुलिङ वाङरुङ छिचे छ्यागुए दुपे। हेर, यो संसार नै हाम्रो अधीनमा भए पनि, यो पुरै पृथ्वी नै हाम्रो अधिकारमा भए पनि के गर्नु, एक दिन मर्दाखेरि सबै छोडेरै जानुपर्छ। धातानी लोइताना दिछि कुन कुन तु किपर होमा तु। त्यसकारण अहिलेदेखि नै यो जुन छोडेर जानुपर्ने चिज छ त्यसलाई अहिले नै हामीले छोड्न सक्यो भने एकदम मनमा आनन्द आउँछ। त्यसकारण म अहिलेदेखि नै छोडिदिन्छु। मलाई यो घर, मलाई यो खेतको केही आवश्यकता छैन, मलाई त्यो छोडेर नै मलाई आनन्द छ, किनकि भविष्यमा छोड्ने नै हो। धेना चोपा मिकुन्दा ग्याब्लो छेपे धा ङाला मि मारे से छेपे। त्यसपछि जेसेको विचारमा चाहिँ के रहेछ भन्दाखेरि अब मान्छेलाई घर चाहिन्छ, खेत चाहिन्छ, त्यो सबै छोडेर एकान्तमा त्यसरी बसेर ध्यान गऱ्यो भने त अरू मान्छे, अरू सांसारिक मान्छेहरूभन्दा अलग किसिमको भयो। अलग किसिमको भयो भने त तिमी त मान्छे नै होइन क्या हो भन्ने भावना पनि आउन थाल्यो उसको जेसेको मनमा। त्यसपछि अनि उसले मलाई यसरी सोध्यो, हो न ख्यो छेपा कुन दाइँ ग्याब्लो झेतम सेरोलाई, तिमी त यो सांसारिक मान्छेहरूसँग त अलग छौ छौ, के तिमी अरू धर्म गर्ने व्यक्तिहरूसँग पनि अलग छौ नि त? तिमी त बिल्कुलै फरक छौ, धर्म गर्ने व्यक्तिहरूभन्दा पनि फरक छौ त, होइन र भनेर मलाई उसले क्वेसन सोध्यो। अनि मैले भने, धाम्बो साम्बा जिक्देनकी छे थाप खोन्दो चुने झोरा पोती गाई छिक्से लाप्ते धाती साम्बा रान्छो ज्ञानला गासिन्स सेन्छोक फाम्ना गावा खोन्दो छाङपी झोरवा नोर चिसोदा नेदा चिथोप चिपी छेबा मिङतानी गोइसोर्बो ग्योम्बा चाम दिकुन्दाङ राङ ग्याप्लो हिँड्दा हिँड्छ। हेर, यो संसारमै आसक्ति गरेर, यो संसारमै आसक्ति गरेर, यो संसारकै सम्पत्ति, घर, परिवार, खेतहरूको आसक्ति गरेर अनि धर्म गरेर किताबको केही शब्दहरू जानेर, होइन, जानेर अनि मान्छेहरूको बिचमा आएर चाहिँ आफ्नो परम्परा राम्रो भन्ने, अरूको परम्परा नराम्रो भन्ने, अरूलाई होच्याउने, अनि जति सक्दो पैसा हासिल गर्न कोसिस गर्ने, आफ्नो नाम चाहिँ पृथ्वीमा सबैमा सबैजनाले सुन्ने गरेर नाम प्रख्यात भएको हेर्न चाहने त्यस्तो धर्मात्मा म होइन। त्यस्तो धर्मात्मा, त्यस्तो रातो लुगा लाउने धर्मात्मा भए पनि के गर्नु, म त्यस्तो धर्मात्मा भन्दा बिल्कुलै फरक छु। यदि तिमीले तिनीहरूसँग म अलग छु भन्छौ भने हो, म तिनीहरूभन्दा बिल्कुल अलग छु। साम्जेर घोन्तार मेना धोएनला थुन्बे ग्याब्लो मिसिस। तर त्यही रातो लुगा लाउनेहरू पनि यदि उनीहरूले यो जीवनमा आसक्ति नगरिकन, पैसाको नामको आसक्ति नगरेर यदि सही ढङ्गले धर्म गर्छ भने म उनीहरूसँग अलग छैन, म र उनीहरूको बाटो एउटै हो। सम्झ्यो घोन्ता मेहनत ङादा धोइन मेथुन ग्याब्लो राङ हिन्चे बेस। यदि त्यो सेतो रातो लुगा लाउने भिक्षुहरू पनि यदि यो जीवनमा आसक्ति छैन, प्रख्यातको लागि काम गरेको पनि छैन भने पनि यदि मेरो विचारसँग चाहिँ मैले गर्ने धर्मसँग, मैले गर्ने विचारसँग उनीहरू फेरि अलग छ भने म उनीहरूबाट अलग हो भनेर भन्न पनि तिमी सक्छौ। मलाई त्यसको लागि केही डर छैन। होना ख्योकी छ्यालु टम्बोबे ङेन्बा दिन्डाइ छेपा ङार माथुङ। त्यसपछि जेसेले मलाई भने, ओहो, तर तिम्रो त गराइ खाइ नै एकदम फरक छ नि, किनकि तिमी त माग्ने जस्तै भएर हिँडिरहेछौ। तिमी राम्रो लुगा पनि लगाउँदैनौ, राम्रो लुगा लगाउँदैनौ, राम्रो खाना खाएको छैनौ, यस्तो दरिद्र गरिब गरिब एकदमै सिकुटे भइसक्यो। यसरी पनि धर्म हुन्छ र? यसरी धर्म गर्ने त मैले पहिला कहिले पनि देखेको छैन। दि थेक्पा छेम्बो खाङ्गी छ्यालो, यो त महायानको कुन चाहिँ परम्पराले तिमीलाई यस्तो सिकाएको छ, ल भन त, मलाई भन भनेर उसले मलाई भन्यो। दि थेक्पा कुन्गी छोक रब छेदिर साङ्गे साङ्गे डुप्छेर छोइगे लुङला कुरुवा सेजाबी थेपी छ्यालो चेपेस। हेर, यो त महायानमा पनि, महायानभित्र पनि धेरै हाँगाहरू छ। त्यसमा यो महायानमा पनि अति उच्चतम किसिमको वज्रयान हो। यसमा चाहिँ यही जीवनमा बुद्ध हुने अभ्यास छ र यो अभ्यासमा अष्टलोकी धर्म, नाम, पैसा अनि यो जीवनको लागि गर्ने केही पनि कुरा हुँदैन, त्यो सबै त्यागेर लाग्ने धेरै ठुलो महायान हो यो। मोनारे। त्यसपछि उसले फेरि भन्यो, ख्योदा खिन्चु छ्यालोदा चोपा कुन ख्योराङ सेर्वासी ग्याब्लो राङदु दुबे घरोन्सी छोइमिन बटास। अब तिमी र तिमी जस्ता गुरुहरू जसले यसरी दुःख दिएर यसरी खानै नपाए जस्तो, लुगै नपाए जस्तो गरेर ध्यान गरेर हिँड्ने त्यो परम्परा हेर्दाखेरि चाहिँ तिम्रो लागि त्यो धर्म होला। तर यसो हेऱ्यो भने रातो लुगा लाएर हिँड्ने मान्छेले पनि धर्म गरेछ, तिमीले पनि यसरी धर्म गरेछ। अब तिमीहरू आफैले आफ्नो धर्म राम्रो भन्छौ भने त कुनै न कुनै चाहिँ अधर्मै हुनुपर्छ। हिन्बा न्याम्बोला खोन्छु हेते गाबरा दुसेरवाला। तर तिमीहरू दुईजनाको चाहिँ चलनमा हेऱ्यो भने त राम्रो लुगा लागेको, राम्रोसित खाना पाएर धर्म गरेको, ध्यान गरेको, त्यस्तो ठाउँ नै, त्यस्तो धर्म नै, त्यस्तो धर्म गर्ने व्यक्तिहरूलाई नै, त्यस्तो धर्म गर्नेहरूलाई नै मान्छेहरूले मन पराउँछन्। तिमी जस्तो खानै नपाएर लुगै राम्रो नलाएर हिँड्नेलाई त राम्रो भन्दैनन् है। ङ्याक्यु जितेम्बा गाबी छेपा देला ngaमे। त्यसपछि मैले भने, हेर, तिमीले जुन अष्टलोकी धर्म गरेर हिँड्ने, राम्रो लाउने, राम्रो लुगा लाएर हिँड्ने, यही संसारकै विचार गरेर हिँड्ने त्यस्तो धर्मात्माहरू देख्छौ भने त्यसलाई म धर्मात्मा भन्दिनँ। मेरो लागि त त्यो अधर्म नै हो। म त्यसलाई धर्म भन्दिनँ, म त्यसलाई मन पराउँदिनँ, मलाई त्यस्तो मन पर्दैन। ङादा दोइन्थुमी छेपा नासा ङुर्मी सौरा नाम लाहङ छेगेगी छ्या भाग्चाम रे यो बाटास। म यस्तो हेर्दाखेरि, मैले हेर्दाखेरि त अहिले रातो लुगा लगाएर, होइन, चिन्डे भएर धर्म गरेर हिँड्ने भनेका, म जस्तै गरेर हिँड्ने भनेर लागेका व्यक्तिहरूमा पनि मैले अष्टलौकिकको अलिअलि बासना चाहिँ मैले देखेको छु। त्यसकारण म उनीहरूसँग अलिक फरक छु। मेरो साङ्गे थोपा न्युर मिन्युरला खेबर सामगे मेख्याबा योबा सिधेस। यदि उनीहरूको मनमा, रातो लुगा लाउने यो भिक्षुहरूको मनमा, यदि उनीहरूको मनमा चाहिँ यदि उनीहरू अष्टलौकिक धर्म छैन भने पनि, साँच्चीकै नै संसारबाट तर्नको लागि धर्म गरेको भए पनि उनीहरू र मेरो तुलना गर्दा धेरै फरक छ। किनकि यही जीवनमा बुद्ध हुने नहुने, अभ्यास गरेर चाँडो मोक्ष हुने नहुने, यसमा पनि धेरै फरक पर्न आउँछ। त्यसकारण धर्म गरे पनि सही ढङ्गले धर्म गरेको छ कि छैन, धर्म गरेर पनि चाँडै बुद्ध हुने हो कि होइन भन्ने कुरा चाहिँ धेरै नै बुझ्न योग्य छ। त्यसमा धेरै फरक आउँछ। त्यही ख्योकी मिगोस, जसै मैले तिमीलाई अब यो धर्मको बारेमा अब यो यस्तो उस्तो महायान वज्रयान यस्तो भन्न थाल्यो भने तिमीले बुझ्दैनौ, तिमी यो कुरा छोडिदेऊ। धेमे ख्योराङ याङ नुइना छुइकी। त्यसकारण तिमी पनि सक्छौ भने तिमी पनि सद्धर्म गर, म तिमीलाई बताउँछु। मिनुइना खाङसिङ खेर्लुक ङातार गिला सोङ सोङ जिपे। यदि तिमी धर्म गर्न सक्दैनौ, मैले सिकाएको बाटो तिमी आउन सक्दैनौ भने मेरो घर, मेरो जग्गा तिमी सबै तिमी लिऊ, मैले पहिला जे भने त्यसै गर र तिमी यहाँबाट जाऊ है भनेर मैले भनेँ। मोना, त्यसपछि उहाँले फेरि भन्नुभयो, केटीले, त्यो जेसेले मलाई भन्यो, ङालाई ख्युकी खाङसी मिलो। हेर, मलाई तिम्रो घर र जग्गामा कुनै आवश्यकता छैन, मलाई त्यसमा आसक्ति पनि छैन, आवश्यकता पनि छैन। सिङमोला झिन्छु, तिमीले आफ्नो बहिनीलाई नै देऊ, मलाई चाहिँदैन। छुइसिक छेदे ख्युकी धिन्दा मिन्युबा दा सेर सोङ हो। हेर, धर्म भनेको चाहिँ गर्नुपर्छ वास्तवमा, तर तिमीले जस्तो धर्म मैले गर्न सक्दिनँ, मैले सक्दिनँ, मैले सक्दिनँ बा सक्दिनँ भन्दै ऊ त्यहाँबाट निस्केर गयो। कालान्तरमा बहिनी र आनी आन्टी पनि उहाँको मिलारेपाको एकदम राम्रो शिष्य हुन्छ ध्यान गरेर, त्यो पछि पछि आउँछ कथामा।
अनि जेसे भन्ने चाहिँ आउँछ आउँदैन त्यो चाहिँ पछि थाहा हुन्छ। अब बहिनी र चाहिँ अन्टी चाहिँ उहाँकै शिष्य भएर एकदम राम्रो प्र्याक्टिस गरेर सिद्धि पाउँछ उहाँहरूले पछि गएर। त्यो चाहिँ कहानीमा पछि आउँछ, एकदम राम्रो छ। अब हामी अगाडि बढौँ कहानीको। धेने आने ङा खाङसिङ ला चिङ मेपा थोइनेस। त्यसपछि जेसेले गाउँको मान्छेहरूलाई भनेछ, उहाँ त धर्मै मात्रै गर्ने विचार रहेछ, अनि उहाँलाई त घर र जग्गाको कुनै पनि लोभ छैन भन्ने कुरा फैलियो। त्यो फैलिसकेपछि एक कान दुई कान गर्दै मेरो अन्टीले पनि त्यो कानमा सुनेछ। उहाँलाई मैले कुनै आसक्ति नभएको कुरा चाहिँ उहाँले थाहा भएछ। त्यसपछि स्यागा सोवा त, त्यसपछि केही दिनपछि आने सम्भाला, त्यसपछि अन्टीको पनि मनमा यस्तो आएछ, खो लामे काटिन झे सेर्वे सेङदी एखो तान्यम। ओहो, अब यो मिलारेपा, यो मेरो भतिजालाई चाहिँ गुरुले भने जस्तै अभ्यास गर्ने रहेछ, यसलाई घर र जग्गाको कुनै लोभ छैन रहेछ, यसको जग्गा चाहिँ हातमा हाल्नु पर्यो, हातमा लिनु पर्यो भन्ने भावना गर्यो, भावना आएछ। त्यसपछि ङाइसर चाम छ्याङ छुदोर छुम्पासी खेर्ने जिउ। त्यसपछि आन्टी चाहिँ म भएको ठाउँमा चाम्बा होइन, सत्तु, चाम्बा भने सत्तु, अनि रक्सी अनि छुरा, छुर्पी हो, छुरा भनेको छुर्पी हो, छुर्पी अनि घिउ चिनीहरू त्यस्तो लिएर आयो मलाई फकाउनलाई। खासाङ्गे मेसेबासी चेतुते, भतिजा हेर न, मैले तिमीलाई अस्ति नै कति नराम्रो गरेको छु, मैले तिमीलाई चिन्नै सकिनँ। छाओ छेपा हिन्बे सेबाजु, मेरो भतिजा त कस्तो राम्रो धर्म गर्ने भइसकेको रहेछ, मैले तिमीलाई नचिनेर पो मैले तिमीलाई अस्ति दुःख दिएको त। धा आने खेराङ्गे सिङ ताप्ने ग्याकेल सेरवाला, अब मैले तिमी धर्म गर्न लागेको हुनाले मैले तिमीलाई धर्म गर्न दिनुपर्छ, म तिमीलाई सहायता गर्छु, तिम्रो जग्गा चाहिँ म खन्छु है, तिम्रो खेत म खन्छु, अनि तिमीलाई आएको जति जति आउँछ त्यो तिमीलाई म दिन आउँछ नि, हुन्छ भनेर मलाई आनीले भन्यो, अन्टीले भन्यो। होना आने दवारेला ने खालरे छेक्यो। ल ठिक छ, यदि तपाईँले साँच्चीकै नै त्यस्तो गर्नुभएको हुन्छ भने ल ठिक छ, मलाई जग्गा तपाईँले खेत जोत्नुहोस्, जति आउँछ त्यो तपाईँले लिनुहोस्, तर मलाई एक एक महिनामा चाहिँ आधी बोरा अनि चाम्पा चाहिँ ल्याइदिनुहोस् न, हुन्छ भने। धेला नाम आने खेला सिङ थोप चिक चेपे, अनि त्यो बाँकी सबै जति आउँछ त्यो सबै तपाईँ लिनुहोस्, मलाई खालि आधी बोरा चाम्पा दिए पुग्छ, अनि त्यो सिङ तपाईँले जे गर्नुपर्छ तपाईँ गर्नुहोस् भनेर मैले भने। तेतर झेसेर हुन्छ म त्यो गर्छु भनेर अन्टी गयो। दावा निचम छे दोन सिनक्याल, 2 महिनासम्म अन्टीले आधी आधी बोरा मलाई चाम्पा ल्याएर पुऱ्याउँथ्यो। त्यसपछि धेने लेन्सिक, त्यसपछि 2 महिनापछि एक दिन अन्टी मेरो ठाउँमा आउनुभयो। मिनाम नारे सिङ ताप्ना छावे छुक्युङ्गे थुचे सेर्तेस। अनि आन्टी आएर मलाई यस्तो भन्यो कि हेर न, हेर न भतिजा, मैले तिम्रो खेतमा राम्रोसित काम गरेर बेला अरू गाउँले मान्छेहरूले चाहिँ हेर यसकोमा काम नगर, यहाँ त यो तिम्रो भतिजाको चाहिँ दुष्ट धर्मपालहरूले तिमीलाई फेरि बाणा हान्नेछ, तिमी मर्छौ चाँडै भनेर मलाई त्यसरी थर्काइरहेछन्, डराउँछन्, मलाई एकदम डर लागिरहेछ। थुरा मिजेला सेज, तिमी साँच्चीकै मलाई त्यो धर्मपाल पठाएर मार्दैनौ है भनेर उहाँले मलाई सोध्नुभयो। त्यसपछि मैले थुचिला चाहिँ मैले किन तिमीलाई बाणा हान्ने भनेर मैले उहाँलाई भनेँ। गेवा ची होवे आने राङ सिङ थोप्ला ग्याक्योल चाहिँ हेर, म त पुण्य मात्र गरेर बसेको छु, म तिमीलाई कुनै पनि असर गर्दिनँ, तिमी ढुक्क भएर जाऊ, यो खेत तिमी राख र त्यसमा जति आउँछ त्यो मलाई अलिकति देऊ। होना छावला अनि खेमे अनि लो देवा दुपेस। त्यसो भए ठिकै छ, भतिजालाई चाहिँ केही मनमा त्यस्तो केही छैन भने मेरो पनि मन शान्ति हुन्छ। ल तिमीले एउटा काम गर्नु पर्यो, छावे नासिङ केलदाङ सेवा, तिमीले कसम नै खाएर तिमीले धर्मपालहरू पठाएर मलाई मार्दैनौ, मलाई बाणा हान्दैनौ भनेर तिमीले मलाई कसम नै खाऊ त भनेर उहाँले मलाई भन्नुभयो। दिला साम्लो ची यो मिसेबदु, मेरो मनमा ए यो अब आन्टीले चाहिँ के को लागि मलाई यसरी कसम खाऊ भनिरहेछ, मलाई केही पनि थाहा भएन, मैले त्यसरी मतलब पनि राखिनँ। मिगवा यहाँ छुइँ, मान्छेहरू खुसी पाऱ्यो भने पनि धर्मै हुन्छ भन्ने अलिअलि सोचेर, मान्छे खुसी भयो भने पनि धर्मै हो भन्ने भावना गरेर मैले कसम खाएर म तिमीलाई कुनै बाणा हान्ने छैन, तिमी ढुक्क भएर जाऊ भनेर मैले भन्दाखेरि अनि आन्टी एकदम खुसी भएर फर्केर गयो। यो किन गरिएको छ भन्दाखेरि उसले चाहिँ अब पहिला कसम लियो होइन, उसको खेत लिन ल्याइरहेछ, अब खेत लिनलाई अनि उसले बाणा पनि हाल्न सक्छ नि त पछि, त्यही भएर मार्न पनि सक्छ भन्ने डर छ, अझै पनि उसलाई डाउट छ यो मिलारेपा साँच्चै धर्म गर्ने हो कि थाहा छैन। अनि पहिला उसँग कसम लिइसकेपछि त उसको खेत जे गरे पनि अब उसले त मार्न त पाउँदैन, किन कसम खाइसकेको छ हो, त्यो भनेर उसले दिमाग लगाएर त्यसरी आएको हो।